नमस्कार, साङ्ला टाइम्स न्युज च्यानलको तर्फबाट आज 28 जुलाई 2024 जुलाई महिना हामी सिक्किमको निम्ति एउटा विशेष महिना भएर रहेको छ, किनकि यो महिना सिक्किमका तीन धुरन्धर राजनीतिज्ञहरूले यो मृत्युलोक छोडेको महिना साबित भएको छ। पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको देहावसान पनि यही जुलाई महिनामै 16 तारिक भएको थियो। उहाँको पुण्यतिथि 16 तारिक हो। अर्का धुरन्धर राजनीतिज्ञ रामचन्द्र पौडेलले पनि यही जुलाई महिनामा यो संसारलाई अलविदा भन्नुभएको छ। र तपाईहरूलाई थाहा नहोला, सिक्किमको पहिलो मुख्यमन्त्री काजी लेन्डुप दोर्जे खाङ शेर्पाको स्वर्गारोहण पनि यही 28 तारिक जुलाई 2007 को दिन भएको थियो र 103 वर्षको उमेरमा उहाँले कालेबुङमा आफ्नो अन्तिम सास फेर्नुभएको थियो। र म आज एलडी काजीको स्मरण गर्दै, उहाँलाई श्रद्धासुमन गर्दै, उहाँ एउटा सिक्किमले सम्झिनुपर्ने तर सिक्किमले बिर्सेको एउटा अधुरो इतिहासको एउटा च्याप्टर हुनुहुन्छ। हाम्रो छिमेकी मुलुक नेपालमा त लेन्डुप दोर्जी भनेर उखान समेत बनाइयो, तर आज लेन्डुप दोर्जीले त्यति पश्चाताप गर्ने, लेन्डुप दोर्जीको आत्माले त्यति पश्चाताप गर्ने ठाउँ छैन, किनभने एक समय काजी लेन्डुप दोर्जीलाई लेन्डुप भन्ने साथ जसरी हामी यहाँ जयचन्दको नाम लिन्छौँ, मिर्जाफरको नाम लिन्छौँ, त्यसरी नै हाम्रो पहाडीहरूको नेपाली समाजमा काजी लेन्डुप दोर्जे भन्ने साथ एउटा देश बेच्नेको संज्ञाको रूपमा, एउटा प्रतीकको रूपमा उहाँलाई नेपालतिर, प्राय नेपालमा यो शब्द प्रचलित थियो। कसैले देशघाती काम गर्यो भने लेन्डुप भनेर दिन्थ्यो। तर आज हामीले मन दुख गर्ने ठाउँ छैन, किन भन्दाखेरि नेपाली समाजमा पनि आज प्रत्येक घरका राजनीतिहरू, प्रत्येक नेपालका राजघरानीहरू नै लेन्डुप भइसकेका छन्। सबै नै जहाँबाट लेन्डुप दोर्जी सञ्चालित थिए त्यहाँबाट नै तिनीहरू पनि सञ्चालित छन् र उनीहरूले अब लेन्डुप दोर्जीलाई गाली गर्ने, निन्दा गर्ने ठाउँ छैन। र लेन्डुप दोर्जी त्यो आत्मा हुन् जसले न्याय पाए कि पाएनन्। सिक्किमको आजको युवा पिँढीलाई सिक्किम एउटा स्वाधीन राष्ट्र थियो भन्ने पनि थाहा नभएको धेरै ठाउँ मैले थाहा पाएको छु। 1973को जुन आन्दोलन थियो, 1973 को जुन आन्दोलन थियो, त्यो एउटा मुद्दाको निम्ति भएको थियो, त्यो थियो एक मान्छे एक भोट। 1973 भन्दा अगाडि जुन सिक्किममा भोट हुन्थ्यो, जुन सिक्किममा मतदान हुन्थ्यो, त्यो प्रजातान्त्रिक थिएन र त्यसकै विरुद्धमा 1973 को आन्दोलन काजी लेन्डुप दोर्जीको नेतृत्वमा भएको थियो। हाम्रो सिक्किमको बहुसङ्ख्यक नेपालीहरूको 6वटा भोट बराबर अल्पसङ्ख्यकहरूको एउटा भोट हुने गर्दथ्यो। त्यसकै विरुद्धमा 1973 को आन्दोलन चम्किएको थियो र सिक्किम भारतको 22औं अङ्ग भएको थियो। तर आज लगभग 50 वर्षमा हामी पुग्न लागेको छौँ सिक्किम भारतमा विलय भएको। र काजीले एक मान्छे एक भोटको जुन आन्दोलन आज पनि त्यो सिक्किममा साँच्ची भन्नु हो भने साकार भएको छैन। एक मान्छे एक भोट अहिले पनि सिक्किममा छैन। प्यारिटी सिस्टम आज पनि यथावत नै छ भन्नुपर्छ। काजी साहबले जुन आन्दोलन चलाए, तर मैले के देखेको छु भने 1993 को जुन पवन चामलिङको नेतृत्वमा एसटिएफको एउटा मुभमेन्ट भएको थियो, त्यो मुभमेन्टमा सिक्किम पुलिसले हाम्रो पानी खेदो गरेपछि हामी पनि कालेबुङमा गएर काजीको घरमा शरण लिएको थियौँ। त्यो समय 2 महिनासम्म म काजीको सम्पर्कमा बसेँ र मैले धेरै कुरा अध्ययन गरेँ। काजी साहबलाई मैले नजिकबाट हेरेँ। उहाँहरू एउटा दुखी आत्मा हुनुहुन्थ्यो, एउटा कन्फ्युज आत्मा हुनुहुन्थ्यो। म आज यो प्रसङ्ग किन गरिरहेको छु भन्दाखेरि चाहिँ उहाँहरूले जुन आन्दोलन गर्नुभयो त्यो अधुरै रह्यो, अधुरै रह्यो। सिक्किम पूर्ण प्रजातन्त्रमा पनि बहाल हुन सकेन। एकपट्टि राष्ट्रबाट राज्यमा परिणत भयो, तर सिक्किमको जुन ऊ थियो, मुख्य मागहरू थिए, मुख्य मुद्दाहरू थिए, त्यो आज पनि काँचै छ।
जस्तो प्रकारले के भन्न चाहन्छु भने राजाको टाइममा पनि सिक्किमको मूल तीन रैथानेहरूलाई भोटिया, लेप्चा र नेपालीहरूलाई सिक्किम विधानसभामा आरक्षण थियो। तर प्रजातन्त्रमा सिक्किममै बहुसङ्ख्यक नेपालीको जुन सिक्किम विधानसभामा सिट थियो, आसन, सुरक्षित आसन थियो, त्यो प्रजातन्त्र आएपछि 1979 सालमा त्यसलाई जबरजस्ती हटाइयो, न्यायसङ्गत तरिकाले होइन, अन्यायपूर्वक त्यसलाई हटाइयो एउटा अर्डिनेन्स ल्याएर। र काजी साहबलाई पछि गएर, काजी साहबलाई मात्र होइन, 1973मा जति पनि आन्दोलनमा सहभागी थिए, त्यो मुभमेन्टमा सहभागी थिए, प्रायसँग मेरो सम्पर्क नभए पनि दिग्गजहरूसँग मेरो सम्पर्क भयो। उहाँहरू कन्फ्युजनमा थिए। उहाँहरूले आन्दोलन त गर्नुभयो, सिक्किमलाई प्रजातन्त्रमा लाने त भन्नुभयो, तर उहाँहरूले जुन सोचेको थियो त्यो टुङ्गोमा पुगेन, अहिले पनि पुगेको छैन। र एउटा पश्चाताप त्यो समूहमा मैले देखेको थिएँ, काजी साहबले कालेबुङमा बस्दा भन्ने गर्नुहुन्थ्यो, कजिनीले पनि जानुभन्दा अगाडि काजीलाई भनिन रे, काजी हामीले जति गऱ्यौँ त्यो सबै गलत गऱ्यौँ, हाम्रो जुन नतिजा थियो त्यो चाहिँ गलत निस्कियो भनेर भनेकी थिइन् अरे। तर काजीले कजिनीलाई एकदमै मान्थे, एकदमै मान्थे, सम्मान गर्थे, किनभने कजिनी एकदम एउटा बौद्धिक जमातकी महिला थिइन्, उनको दुनियाँमा एक्सपोजर भएको एउटा पत्रकार पनि थिइन्। त्यसो हुँदा कजिनीको जुन ज्ञान थियो, काजीले कजिनीलाई असाध्यै माया पनि गर्थे र गुरुको रूपमा मान्थे पनि। र कजिनीले भनेको काजीको मनमा अन्तिम घडीमा छाप थियो। र एक दिन मलाई पनि काजी साहबले सोध्नु भएको थियो, नानी तिमी त जवान छौ, पढालेखाको मान्छे हौ, भण्डारीले भन् मैले देश बेच्यो, के मैले देश बेचेको हो? र साँच्चै काजीको मनमा के थियो भने 1973मा जुन आन्दोलन भयो त्यो नेपालीलाई एक मान्छे एक भोटको निम्ति भयो। अब त बुझ्नुपर्ने कुरा के छ भने 1973मा जुन आन्दोलन भयो त्यो सिक्किमे नेपालीको निम्ति एक मान्छे एक भोटको निम्ति भयो। तर त्यही नेपाली मूलको नरबहादुर भण्डारीले 1979मा त्यो जुन 73को नेताहरूलाई बत्तीसे चोर देश बेचुवा भनेर जब अलङ्कृत गरे र काजीलाई देश बेचुवाको लेन्डुप दोर्जेको एउटा प्रतीकको रूपमा स्थापित गरिदिए, तब काजीको मनमा के भयो, मैले त नेपालीकै निम्ति गरेको थिएँ, एक मान्छे एक भोटकै निम्ति गरेको थिएँ, तर यही नेपाली समुदायबाट आएको एउटा नेताले र त्यो समूहले मलाई नै देश बेचुवा भन्दैछ, मलाई नै बत्तीसे चोर भन्दैछ भनिसकेपछि मैले गरेको आन्दोलन ठिक थियो कि बेठिक थियो, त्यो काजी भ्रममा भयो। काजी मात्रै होइन, त्यो समूहमा रहेका सम्पूर्ण काजीका समूहमा रहेका सम्पूर्ण नेतृत्वहरू भ्रममा थिए, उनीहरूले ठिक गरे या गरेनन्। जस्तो भर्खरै बित्नु भएको, जसको अन्त्येष्टिक्रिया चल्दैछ, रामचन्द्र पौडेल, नरबहादुर खतिवडाको भर्खरै मैले पुस्तक पढेर अस्ति एउटा रिभ्यू पनि लेखेको थिएँ, खतिवडा साहबहरू भयो, उहाँहरूलाई एउटा पश्चाताप छ। उहाँहरूले स्वीकार गरे पनि नगरे पनि उहाँहरूलाई एउटा पश्चाताप छ। उहाँहरूले जुन 73मा आन्दोलन गर्नुभयो त्यो आन्दोलनले अहिले पनि सम्पूर्णता प्राप्त गर्नु सकेको छैन। र आज मैले काजीलाई किन स्मरण गरेको भने 1973को जुन आन्दोलन भएको थियो नेपालीहरूको निम्ति भएको थियो, एक मान्छे एक भोटको निम्ति भएको थियो, भूमि सुधारको निम्ति भएको थियो, ती त टुङ्गामा पुगेनन्, ती त थाँतीमा रहे रहे। तर राजाले दिएको नेपालीहरूको आरक्षण पनि सिक्किम विधानसभाबाट जुन प्रकारले विलुप्त भएर गयो र त्यो पछिका काजी पछिका जति पनि सरकार बनिए नेपाली मुख्यमन्त्रीकै नेतृत्वमा बनिए र ती सरकारहरूले फुल मेजोरिटी 100% मेजोरिटी 32मा 32सम्म ल्याउँदा पनि सिक्किमको नेपालीहरूलाई आजसम्म पनि न्याय दिनु सकेनन्। त्यसै कारण त्यो देखिसकिसकेपछि चाहिँ यी जुन 73का दिग्गजहरू थिए उनीहरूको मनमा एउटा असन्तुष्टि। खतिवडाले त स्वयं एडमिट गरेको छ कि सिक्किम फर्काइदेऊ भनेर राजाको प्रतिनिधि भएर म दिल्ली गएँ र प्रधानमन्त्रीलाई भेटेर मैले मेमोरेन्डम पनि चढाएँ भनेर उहाँले आफ्नो किताबमा स्वीकार गर्नुभएको छ। र आजको दिनमा फेरि सिक्किमले एउटा एलडी काजीलाई प्रतीक्षा गरिरहेको छ, तर नेपालीको निम्ति होइन। 1973मा भोटे, लाप्चे र नेपाली तीन जाति समूहको निम्ति सिक्किममा आन्दोलन भएको थियो। तर सिक्किमको 1973देखि आएर 2024सम्म पनि सिक्किमको नेपालीहरूले न्याय, एकातिर सिक्किमको रैथाने नेपालीहरूले न्याय नपाइरहेको बेलामा एउटा ठूलो समुदाय सिक्किममा फेरि अब बराबरको न्यायको निम्ति प्रतीक्षारत छ।
आज सिक्किममा लगभग जति सिक्किमका 1973का सिक्किम सब्जेक्ट होल्डरका सन्तानहरू छन्, त्यति नै आज गैर सिक्किम सब्जेक्टधारी भोटरहरू सिक्किममा भइसकेका छन् र उनीहरूले बराबरीको हकको कुरा भित्रभित्र गर्दैछन्। र आउनेवाला दिनमा हुनसक्छ अर्को एउटा एलडी काजी सिक्किममा ल्यान्डुप दोर्जेको खाँचो पर्छ र जसले सिक्किममा बराबरको न्यायको, सबै भारतीय नागरिकले बराबरको हक पाउनुपर्छ भन्ने आन्दोलन सिक्किममा चल्नु सक्छ। किनभने अब हामी भारतमा छौँ, 50 वर्षमा सिक्किमको नेपालीहरूले नेपाली नै मुख्यमन्त्री बनाएर 32 को 32मा 100% दिँदाखेरि पनि केही गर्नु सकेन, केही गर्नु सकेन। मलाई एकजना सिनियर नेताले सोध्यो के गर्नु सक्थ्यौँ र हामी भनेर भन्नुभयो। मैले उहाँलाई भने प्रजातन्त्रमा जनताको मत भनेको एटम बमभन्दा पनि डरलाग्दो हो। बहुसङ्ख्या भएको 32मा 32 भएको सिक्किमको एसेम्ब्ली, फेरि यति याद राख्नुहोस्, सिक्किमको एसेम्ब्ली भारतवर्षको सबैभन्दा ताकतवर एसेम्ब्ली हो। यसमा विशेष विशेष छुट प्राप्त एसेम्ब्ली हो यो। र यो एसेम्ब्लीले जे चाहे पनि गर्नु सक्थ्यो, तर त्यो इच्छा शक्ति भएको नेतृत्व जनताले चुनेन, त्यो इच्छा शक्ति भएको नेतृत्व एसेम्ब्लीभित्र पस्नु सकेन। एसेम्ब्लीभित्र पस्नु सकेको नेतृत्वलाई त्यो एसेम्ब्लीले के पनि गर्नु सक्छ भन्ने थाहा भएन र नि उहाँहरूले जो एसेम्ब्लीभित्र पस्नु भएको थियो उहाँहरूले मलाई सोध्नुभयो कि हामी के गर्नु सक्थ्यौँ। मैले भने कश्मीरमा 50 वर्ष लाखौँ मान्छे मरेर, जो मारेर मरेर सेनासँग सङ्घर्ष गरेर जो गर्नु सकेन त्यो सिक्किमको एसेम्ब्लीभित्रको 32 जना प्रतिनिधिहरूले गर्नु सक्छ। त्यहाँ पास गरेको कुरा भारत सरकारले होइन, दुनियाँले मान्नुपर्छ, दुनियाँले मान्नुपर्छ, किनभने त्यो जनताको आवाज हो, त्यो जनतालाई प्रतिनिधि गर्ने सदन हो। त्यहाँ कुनै पनि नेपाली भाषाको मान्यताको कुरा त पाएर भारत सरकारले हामीसँग दिएको कुरा छ, नेपालीको सिटको पुनर्बहालीको कुरा गरेको खण्डमा एसेम्ब्लीमा पास गरेको कुरालाई कसैले पनि नजरअन्दाज गर्नु सक्दैन, किनभने प्रजातन्त्रको मतलब नै हो बन्दुक होइन, जनताको बोली। र जनतालाई जसले प्रतिनिधित्व गर्छ, जो एमएलए हुन्छन् तिनीहरू मामुली मान्छेहरू होइनन्, ती सम्पूर्ण जनसमुदाय हुन्। र मैले आज यो लेन्डुप दोर्जीको, काजी लेन्डुप दोर्जी हाम्रो पहिलो मुख्यमन्त्री, जो वास्तवमा इतिहासमा सिक्किमको प्रजातन्त्रको पितामा दर्ता गरिनु पर्थ्यो, तर उहाँलाई एउटा भिलियनको रूपमा सिक्किमको कसैले पनि स्मरण गर्दैन। नरबहादुर भण्डारीको नाम स्मरण गर्नेहरू छन्, अरूको नाम स्मरण गर्नेहरू छन्, तर जसले सिक्किममा प्रजातन्त्रको निम्ति आन्दोलन गर्यो, जसले सिक्किमको बहुसङ्ख्यक नै आफू अल्पसङ्ख्यक हुँदा हुँदै पनि, आफू लाप्से मूलको हुँदा हुँदै पनि, आज आफू काजी ठेकादार हुँदा हुँदै पनि, 52 काजी ठेकादार मध्ये उनको घराना पनि एउटा हुँदा हुँदै पनि जुन लेन्डुप दोर्जेले सिक्किमको बहुसङ्ख्यक नेपालीको निम्ति एक मान्छे एक भोटको निम्ति आन्दोलन गरे, ती काजीको आत्मा आज माथि स्वर्ग र नर्कको फाटकमा बसेको छ। सिक्किमे जनताले कि तिनको आत्मालाई स्वर्गतिर पठाइदिनु पर्यो तिमी सही थियौ भनेर, कि नर्कतिर पठाइथ्यौ तिमी गल्ती हौ भनेर। काजीले ल्याएको डेमोक्रेसी चाहिँ खाने, मजा चाहिँ गर्ने, सबै कुरो गर्ने, तर काजीको स्मरण पनि नगर्ने जुन सिक्किमको एउटा स्वार्थी समाज छ। सिक्किमको नेपालीहरूले एउटा कुरा कहिले पनि स्वीकार गर्दैन कि आफ्नो अस्तित्वको ब्याकग्राउन्ड के हो। र काजीले सिक्किमे नेपालीहरूको निम्ति जो गरेको थियो त्यो सिक्किमे नेपालीले स्वीकार गर्नु नसक्नु बहुत दुःखको कुरो हो। र म आज काजी साहबलाई स्मरण गर्दै उनको यो पुण्यतिथिमा यो भिडियो सिक्किमे जनता समक्ष समीक्षाको निम्ति, आलोचनाको निम्ति र प्राय नेपालको जो नेताहरूले, नेपालका नागरिकहरूले सिक्किममा लेन्डुप दोर्जे भन्थे, आज म उहाँहरूलाई पनि भन्छु, हाम्रो त एउटा लेन्डुप थियो, एउटा लेन्डुप थियो, तर तपाईँहरूको त जति पनि नेताहरू छन् सबै लेन्डुपै लेन्डुप हुन्। र यसको कुनै तपाईँहरूकोमा जवाब छ भने म सुन्न तयार छु। र म काजी साहबको आत्माले त्यो स्वर्ग र नर्कको दोबाटोबाट स्वर्गतिर प्रस्थान गरून् भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।